2082 साल आज फागुन 6 गते बिहान 9 बजेर 38 मिनट जानु अगाडि नै हामी यहाँ लगन लाउन खोजिरहेको छौँ पूर्वाङ्गको। उज्जवल र बसन्त यसरी लम्किरहेछन्, बाहिर गएको थिए केटाहरू। अब यहाँ अलि लगन लाउने बेला अलि हल्ला खल्ला हुन्छ। हाम्रो माइलोबा र माइलोबाको मामा यहाँ हुनुहुन्छ, हाम्रो हजुरबा। अब यहाँ आफ्नो जिम्मेवारी छ। म चाहिँ लगन लगाएको भिडियो मात्र खिच्छु आज, लगन लाउन मिल्दैन, यो भित्र छिर्न नमिल्ने भएको छ 2 दिन भएको हुनाले। अब यहाँ अलिकति रमाइलो हुँदैछ यी बच्चाहरू,
त्यहाँ दाउरामा एउटा उपरि केरा पनि
अलिअलि सामान्य कोलाहल त भइ नै हाल्छ। यतापट्टि आयो अर्को जेन्जीको आमा। यता भित्र चाहिँ कोही पनि छैन, अब एकदम शान्त भएको छ, बाहिर हल्ला हुन थाल्यो धेरै। यता तरकारी काट्दै हुनुहुन्छ। मनितालाई धेरै पछि देख्न पाइयो त मनिता? हेलो मनिता, डाक्टर साहब धेरै पछि मात्रै देख्न पाइयो कि? ल छोरी, शङ्ख बजाउने तयारी हुँदैछ। रन्जिता काम, ए दुईजनाको काम यहाँ। ल माटो खन्ने काम यहीँ, यता केरा पात काट्ने काम भइरहेछ। बेला भएको छैन हजुर। उयो माइली आमाले देऊ, माइली आमालाई लर देऊ, पैसा चाहिँ मलाई ल्याऊ, माइली आमालाई लर देऊ लाइटर चाहिँ।
शङ्ख खोल्ने त्यो
ल भित्र नि भइरहेछ अरे।
आमाहरूको यहाँ छुट्टै छ नि त।
ए यहाँ आमाहरूको ग्याङको 4जना आमा हुनुहुन्छ यहाँ।
चारजना।
ए अँ 3जना हजुरआमा एकजना आमा।
एकजना हजुरआमा आइपुग्दै हुनुहुन्छ।
होइन, एकैचोटि बाल्ने हो, लगानमै बाल्ने हो।
पढ्नै हुँदैछ त्यहाँ भएको छैन।
यो रिहर्सल 3 मिनटपछि मात्रै हो।
उहाँ शङ्ख घन्टा बजेपछि त्यहाँ फ्याट्ट बाल्ने, यहाँ च्यापा समाउने हो कि
3 मिनट, 3 मिनट। ए हो, म के गर्ने, म कहाँ आउँ?
उहाँ बाहिर छैन।
बाहिर के काम?
ल
जोडी चाहिने गुरु सन्चै त बाहिर छ, उसले गइरहेको छ बाहिर। रन्जिका चाहिँ
ओम सुमुखस्य गदन्तश्च कपिलो गजकर्णक लम्बोदरस्य विकटो विघ्ननाशो विनायक धूम्रकेतु गणाध्यक्ष भालचन्द्र गजाननं द्वादशेतानि नामानि यपठेत् यादवे विद्याधरे विवाहे च प्रवेशे विघ्नस्तथा संग्रामे संकटे चैव विघ्न तस्य न जायते।
ल न
विघ्नबलिकुठाराय गणाधिपतये नमः। वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ओम मंगलं भगवान विष्णु मंगलं गरुडध्वज मंगलं पुण्डरीकाक्ष मंगलाय तनोहरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते ते गृस्मरामि। ओम शुभ लगन भो शुभ मुहूर्तमस्तु हो।
ल ठ्याक्कै शुभ लगन भएको छ। हजुर अँ शुभ व्रतबन्ध। अँ काम पार्टी छैन फेरि, पार्टी हरा होला। अनमोलले के गरे भन त? हाँस्यो केटो, केटो हाँस्यो। ल ए भाइ अब बा यता जानु, यता टिका लाउनु पूजाहरू।
त्यो अक्षताहरू फर्किदिनु पर्यो,
मैले चाहिँ केराको पात काटेर शुभ साइतमा
त्यो दिनु पर्यो।
ल लिङ्गको पूजा गर्नु पर्यो कि बुवा?
पहिला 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 लिङ्ग पूजा गर्ने बा।
अबिर अक्षता खोइ।
अँ सबैलाई टिका लाएर दक्षिणा।
ओम एतद् ब्रह्मणे देवाय नमो
वाह वाह
जनै भावना मनाओस्।
हो नि त, अब खन्याउँदा खन्याउँदा घाउ भयो भने बर्बाद भएन। बाउले पनि जनै लाउने बुद्धि आयो।
सबैलाई टिका लगाइदिनु पर्यो।
हात त मैले सही चलाइरहेको छु नि, मेरो हात त लाग्छ।
अनुपमा ला, ठिक ठिक।
तर तपाईँकै क्यामेरामा पर्यो।
ए बाबु यहाँ आऊ।
छोरी ल ल। हो ल, अब त्यो बाँडिदिउँ
नानी।
भयो नि त ल। ए ल।
ल भाउजू, यता यता कान्छामा हुनुहुन्छ, उता उता एकजना हुनुहुन्छ। ए भाउजू,
यहाँसम्म उतासम्म
ल यहाँ कसो?
खासमा जग्गा त यहीँ बनाएको भयो
यहाँसम्म जानु।
अब यसको धारो कता छ? धारो कहाँ?
भित्र भित्र।
बोकिरहेछ है।
ओहो, ल ल, अड्क्यो।
आँखै हेर्दैन, एमाले आयो भने छ, आँखा हेरेर हिँड्नु पऱ्यो नि।
अहिले एमाले आउँदैन ल यतिखेर।
ल म गएँ, म हिँडेँ।
होइन
अहिले जाऊ एउटा।
मान्छे घर बिग्रिन्छ हो, 3 घन्टा त आगो बल्छ।
सुन्नु न, जग्गे बनाउनु।
जग्गा यहाँ ठिक हुन्छ कि यहाँ बाहिर बनाउनु, बाहिर बनाउनु पर्छ कि जग्गा। अब यसो
ए कति धेरै मितव्ययी छ छोरो के, मितव्ययी चाहिँ राख्दै छ।
हरि एङ्गल एङ्गल होइन, चारजना।
मैले नि हो।
एङ्गल एङ्गल रे, एङ्गल एङ्गल।
ए
एङ्गल एङ्गल।
भयो भयो भयो, ल ल भयो ल।
ओम भूर्भुवस्सः सालायिक निर्वाण सुप्रतिष्ठित त्यो गर। अनिखेरि यो सबै सबैमा गरिदियो है।
अब सबै सबै।
ल
ल पूजा गर औँलीले पूजा गर।
गरम हुन्छ हो। एउटा एउटा ल ल, एउटा चढाइदेऊ त्यहाँ।
सबैमा चाहिँ पूजा गर्ने यिनीहरूले।
सबैमा।
सेल राम्रो बनाउँछु भन्दा भन्दा बिग्रियो भन्ने कुरा आयो, तर बिग्रिया सेल कस्तो हुन्छ भनेर हेर्ने चाहना भयो यस्तो हुन्छ। खार धेरै आउने छ, त्यो खोलिदिनुपर्छ जस्तो लाग्यो। म बाहिर गएर खोल्छु त्यसलाई, बाहिर गएर खोल्छु। यहाँ सेल पाक्दैछ र यो क्रम आज मात्रै हो, हिजो र आज, अब भोलि त वर्तमान नै भइहाल्छ। त्यसपछि यहाँ यसरी सेल स्टोर यहाँ भइरहेछ, चामलको पिठे त्यो बाँकी छ। रोशनी, हाम्रो रोशनी यहाँ आउनलाई बाटो भुलेर एकदम आज अन्याय परेको छ। मलाई थाहा छ भनेर लोकेसन त्यही चौकीमा भनेको चौकी कहाँ हो कहाँ हो कहाँ हो चौकी होइन? यहाँ। नेपालटार डाँडागाउँ फुटुङ सडक खण्डको यो चौकी नजिकको सडकमा फागुन 6 गते आज पिच गर्नको लागि यहाँ तयारी हुँदैछ।
यो ब्रुमर लाएर धुलो उडाउने काम भइरहेछ। यता शिवनगर टोल, यसलाई छवासिन्जी आवास क्षेत्र पनि भनिन्छ, चौकी नजिकै छ। धेरै समयदेखि यहाँ चाहिँ सडक र बिजुलीको कामले गर्दा सडक बिग्रिएको थियो। त्यो बिग्रेको सडक टालाटुली गर्नलाई यहाँ अलिकति काम भइरहेछ। एउटा कुकुर पनि आएको छ नजिकै। यो सडक बन्द गरिएको छ। यहाँ चौकी यहाँ चाहिँ भोलि बिहानै पिच गर्ने भन्ने यहाँ तयारी रहेछ। अलकत्रा यहाँ यसरी बनाउने काम भइरहेछ। पहिला मट्टीतेल छरेपछि मात्रै यो काम हुन्छ। यतापट्टि एउटा मन्दिर छ। बेसमारी धुलो उडाइँदैछ है। यो भेगमा यात्रा गर्दाखेरि अब एक दुई दिनलाई दुःख भए पनि त्यसपछि चाहिँ अलिक सजिलो हुने अपेक्षा गर्न सकिन्छ। धुलो यसरी उडाइँदैछ है। त्यो चाहिँ सद्भाव बस्ती हो। भोलि हाम्रो एक कार्यक्रम यहीँ हुँदैछ। यतापट्टि सद्भाव बस्ती छ। यो चाहिँ तारकेश्वर वडा नम्बर 9 नम्बर हो र हाम्रो यो चाहिँ तारकेश्वर नम्बर 8 हो। एकै ठाउँमा तर फरक छ वडा। सडकले यसलाई विभाजित गरेको छ। हजुर, दाहिनेपट्टि लाग्नुहुन्छ। ल ल, जाउँ जाउँ जाउँ। ल नमस्ते, हाम्रो बुहारी पनि आउनुभएको छ यहाँ। यो भोलिलाई पनि यसले असर गर्ने जस्तो देखिएको छ। यहाँ आउने मान्छेहरूलाई पनि बडा गाह्रो बनाएको छ कि।
शान्ति देवाः शान्ति ब्रह्म शान्ति सर्वतु शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेति। जतो जतः समीहसे ततो नो अभयं गुरु सन्नः गुरु प्रजाभ्यो भयन्नः पशुभ्यः सुशान्तिर्भवतु। श्रीमन्महागणाधिपतये नमः। श्रीलक्ष्मीनारायणाभ्यां नमः। उमामहेश्वराभ्यां नमः। वाणी हिरण्यगर्भाभ्यां नमः। सखी पुरन्दराभ्यां नमः। मातृपितृचरणकमलेभ्यो नमः। इष्टदेवताभ्यो नमः।
खुर्सानी सर पड्किएको छ है। ओ my God, पकाउन आएपछि फेरि पछारिन्छ आलुहरू।
पछाडिको आलुहरू अहिले हाल्छौँ हामीले।
ओइ कहाँ कहाँ कसलाई ठुलो भयो भने ओइ त्यहाँ फोहोर हुन्छ नि।
छैन।
यहाँ तरकारी पाक्दैछ। छोरीको जुत्ता हरायो भन्दैछिन्। यस्तो बेला जुत्ता धेरै हराउँछ। यहाँ गोलीभाँडा, काउली, आलु, खुर्सानी लगायतका चिजहरू बन्दैछ। जग्गी लगभग बनिसकेको छ। अब यसरी
मान्छे आएको
बान्ने तयारी हुँदैछ।
तपाईँले बाह्रले बेच्न आँटेको।
होइन।
ए दिनेश सर, यहाँ त यहाँ
ओ दिनेश आइहाल्छु। यो हिँड्ने बेलासम्म
अब सुरु गर्नुपर्छ है बाबा।
अब सुरु गरौँ ल।
अलिअलि पानी ल्याएर हाल्नु ल यसमा अलिअलि पानी ल्याएको बिस्तारै बिस्तारै
यहाँ यो नै बाँधिदिनु पऱ्यो। यहाँ अब एउटा यो तिन ठाउँ बाँध्नु पर्छ। यहाँ यहीँ बाँध्नु, यसैलाई चाल्नु, यसैलाई खोल्नु।
अब यहाँ इँटा ल्याएर राख्नु त होला नि।
यहाँ चाहिँ केलाई काट्दैन, छोडिदिए, यसलाई भैँसीले काट्दैन।
अलिकति बालुकाले त्यो धेरै त्यस्तो तातो
एकछिन इन्ट्रेस्ट छ त्यहाँ।
इँटाको तातो।
सबै परिष्कार।
हामी हिँड्यो।
भन, कति आउँछ त अब?
20वटा मोबाइल त हरायो। 20वटा यहाँ हो।
हजुर।
त्यसमा फेरि
1 लाखमा त मोबाइल सिधाइदियो।
इँटा चाहिँ
इँटा छ।
इँटा राखेर यो
ए, ल, ल, इँटा ल्याइहाल्छु पहिला।
त्यसमा चाहिँ
यहाँनिर हेर्नु।
म त्यसलाई अरू केही त्यो फुल्का गरेर मिलाउने मिलाउँछु नि त।
त्यही भन्नु भएको
त्यतिले मात्रै के अलि
यहाँ त दुइटै पारेर राख्नुपर्छ नि।
अरू छ। हस् हस् हस्, ल ल।
कालो थियो भने त्यसलाई चाहिँ त्यो पनि त्यत्रो भाग कहाँ जान्छ?
भयो, दुईटा भयो।
चाहियो अझै? त्यहाँनिर भित्र अलिकति ठुलो बनाउनु पर्छ ल। होइन, दुई चारवटा अझै चाहिन्छ इँटा। त्यहाँ ग्रहबेदी बनाउनु पर्छ नि त।
भोग्ला खाने हो ल, के खाने हो?
भएपछि यो बिच अब यहाँ यति मात्र फाल्ने। यस्तो हुन्छ। यो दुईटा यहाँ भयो, अझ अर्को दुईटा यहाँ राख्नु पर्यो।
होइन, बस्नु भने एकछिन घाममा बस्नु न, किन चिसोमा बस्नु काम परेपछि आयो।
धागो उयो छ, उयो छ। होइन, त्यहाँ छैन, त्यहाँ छैन।
अब के गर्ने यार भन्छ ल, यहीँ मिसाइदिने अब। भइसक्यो, यहीँ मिसाइदिने के त?
यो यहाँ भयो। सानो सानो बनाउनु क्या ल, छोटो बनाउनु।
ल, उहाँ पुगिसक्यो।
होइन, आगो बाल्नै पर्छ।
मोबाइल हो।
यो भइहाल्यो।
बेला भएन, पर्खिन, ऊ यहाँबाट टाँग्दै जानु।
अब हामी भात बसाल्दैछौँ।
आज चाहिँ वनभात जस्तो बाहिर खाँदैछौँ।
यो एकदम मजा आइरहेछ गाइज, होइन छोरी? छोरीले एकदम धेरै मेहनत गरिरहेको छिन्।
छोरी कामै छैन, यति यति काम गर्दैन, अझ काम पुगेन तिमीलाई?
काम पुगेन, काम पाएन छोरीले, एउटा नयाँ काम दिनुहोस् छोरीको लागि।
हेर्ने यहाँ अब यहाँ टक्कै यो गर्नुपर्छ छोरी। ल।
यो घुम्ने ठाउँ बनाएकै हो।
यही राखिदिनु ल। खतरा काटिहाल्छ।
तपाईँ पनि काट्ने क्या हो बा कपाल?
नातिको व्रत मनलाई हजुरबाले कपाल खौरी ल। नातिको व्रत मनलाई हजुरबाले पितृ खुसी बनाउनलाई, पितृहरूको भाग दिनलाई कपाल खौरेर पितृको भाग दिन लगाइराख्नु बाल ल।
ल ल हेर्दा खटा।
झारिदिउँ क्या?
हजुर नमस्कार, हरिशङ्कर उता जानुहोस् रे।
म यहाँ छु अब।
बुबाको के गरे छोरो?
यसरी नै हानिन्छ मामा, मुनिबाट सुल्टै हान्दै हुन्छ।
उल्टोले चाहिँ छिटो काट्छ।
उल्टोले छिटो। ए के गरेर हो बाको? कपाल काटिरह हो। हो।
माइलो बाको कपाल काट्न होला।
म काट्नु त काट्नु त मुढै हालिदिन्छु दिन्न एकचोटि।
काट्छस्?
त्यो काट काट ल।
भिडियोबाट काटेर
नातिले कपाल काटिरह ल।
व्रतबन्धवाला गर्ने।
व्रतबन्ध केटीले कपाल काट्यो। औँले भिडियो बनाइदियो, म काटिदिन्छु ल। भिडियो बना ल्याऊ आराम ल्याऊ, म भिडियो बनाएँ खै। ल भएको।
प्रोफेसनल भैया हो त्यही भएर।
हरदाईले बिहाले यसको सबै टास्क कम्प्लिट गरेर आउनु भयो, त्यही भएर कपाल काट्न लगाएर। कति धेरै पैसा।
मैले अघि चलाएको छ, अमूल्यलाई हालेको छ भने चलाउँछु है मैले। पछि यो भिडियो बन्द म देखाउँछु चलाएको। यो सबै भिडियो त कस्तो आउँछ नत्र म उभिएर चलाउँछु।
बनाइदिनु न।
अमूल्य मोबाइल हातले चाहिँ अलिक कोदालो हालेको लागेको।
त्यो दिदीलाई दिनु हो बाहिर छैन, त्यही दिदीलाई चाहिँ हो। यहाँ पनि कसले खाने खायो
अहिले यहाँ कसैले खाने होइन कि?
हजुर।
चिया ल्याइदिनु नि चिया।
अरू काम
एउटा भगवान्को स्थापना गरेर आफ्नो छोराछोरीको काज गर्नु त राम्रो हो नि त। अबिर त्यसरी अझै त हुन्छ हुन्छ।
म नखाने।
यहाँ आमालाई कालो चिया हो।
यो स्वादै नभए चिया कसले पकायो भन्ने चिनी नै हालेको छैन।
योभन्दा धेरै कसले चिनी खान्छ?
कसैले त मैले पनि फालिदिएँ, कसैले खाएकै छैन।
सुगर हुन्छ भनेर नि, सुगर।
चिनी नै हालेको छैन त्यहाँ गर्नु त।
मम्मी, मम्मी, मैना दिदीलाई पनि कालो चिया।
मम्मी, पानी।
हेलो,
आइज त, ढिलो भयो। ब्रदरको साथी हो।
मसलाहरू हालेर अदुवा हालेर दिएको बाले खानु चियापत्ती हालेको।
हल्का चिनी हाल्ने नि।
मसला हाल्ने, धुलो मसला अनि यो लुहरू हाल्ने, ल्याउनु पखाने बाले खानु कि यसरी चियापत्ती खानु कि बाले।
मेरो के काम छ?
चिनी पनि हाल्ने मजासँग है, अदुवा हाल्ने। हजुर आमै।
मम्मी सेल छ सेल।
सेल छ तर तैँले खान मिल्दैन।
किन?
तैँले पूजा गर्ने, तेरो व्रतबन्ध होइन।
एकछिन गरौँ न त खोइ।
मिल्दैन बाबु।
सेल दिनु न।
तिमीहरू किन खाने अहिले?
कहिले खाने?
अब आज त भोकै।
आज दिनभरि किन खाने?
हिजै भने होइन तँलाई।
ल। अहिले म
यही हो भाइ, यही हो।
यही मात्रै खान मिल्छ।
म त खाइदिन्छु।
ओ मम्मी।
बेस भयो नि।
माइली आमाको खोइ हात।
यहाँ माइली आमा, कान्छी आमा अनि पवित्र र गौरी मिलेर।
तपाईँको हातैबाट हामी खाइदिइरहेछौँ यहीँ।
सानीमाको अझ ठुलो गेडो भयो भन्दा नि।
यत्रो बनेको आइज मेरो।
यो भने हातभरिको गेडो।
हातभरिको गेडोलाई नि हात गेडो।
सबभन्दा पहिले कसले बनाएको त यो?
अझ प्रेस गर्नु पर्यो। ल है, मेरो पनि बन्यो। ल।
एकछिन घिउले भिजोस् है, अनि गरौँ है।
हुन्छ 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 हुन्छ।
यो चाहिँ गणेश होइन, श्री गणेश।
श्री गणेश आएन म।
यो गणेश, यो कान्छी आमा बनेन। ए बन्यो ल।
कान्छी
मेरो त दुईटा बन्यो।
ए ल गजब हो।
हजुर आमा।
एउटा गजब बगैँचामा अबिर
यो सबैले टिका लाउनु होइन?
घर धेरै हुनलाई जता गए पनि हो कि भाइ। सडकमा बसेको पाऊ भन्ने खोजेको बेग्लै कुरो, घरै घर छ कता गयो हो त। अहिले सामाजिक सञ्जालको जमाना त त्यो पनि सोध्नु त पर्यो नि त, परेन।
छोरी पाथीमा चामल गर्ने अनि
पाथीमा यसरी चामल
दिशान्तको
भयो है।
गइछ स्कुल, मानेन नि। मानेन अनि के गर्ने?
यो चाहिँ अनुपमा छोरी भन्ने मान्छे हो।
मेरो के काम कहाँ भन्नु त म हिँडेँ।
बिहानदेखि काम गरेको गरी चाहिँ छोरीले मैले बच्चाउ भन्छु बेला बेला। अनुश्री।
होइन, दुईटा मात्रै टाका धेरै ठुलो नि फेरि त्यो तेल पखालेर
ल ल, अरू के चाहिन्छ?
उयो दही चिउरा।
हाम्रो छोराहरू बटुकहरू निक्ले, डियर अमूल्य आउनु भएको छ, डियर आराम आउनु भएको छ। हेलो, कङ्ग्रेचुलेसन साना। ओइ साना, के के पो लाउनु लागेको छ सानाले आज लुगाहरू पनि? बिहानको 8:15 गएको छ यहाँ गणेश बाट्ने तयारी गर्नलाई। अब
चाहिँदैन।
यहाँ के गर्ने भन्ने तयारी हुँदैछ।
नमस्कार, मेरो नाम आइसा तिवारी हो। आज म दादाको व्रतबन्धको लागि आएको। आज 2082 साल माघको महिना 6 गते। म दादा र भाइको व्रतबन्धको लागि आएको।
दादाहरूको व्रतबन्धको लागि आएको भन न छोरा।
ल ल ल, उता जाउँ हिँड ल।
यो चाहिँ सेम उज्जवल, यो चाहिँ सेम उज्जवल अरे अनुहार। हजुर आमा चुच्ची च्याउ च्याउ परेकी चुच्ची।
तपाईँ जता भन्नुहुन्छ म उतै आउँछु। ल त्यसो भए जाउँ।
ए हजुर बाबु, यहाँ लगान लाउनु पर्छ एकछिन बसेर। एकछिन यहाँ पूर्वाङ्ग गर्ने बेला अलि लगान
तपाईँ चुराउनु के करा? हामीलाई थाहा छैन।
यति यति यसलाई अहिलेसम्म यसरी थर्काउने मान्छे थिएन है। हो।
कबाज खेल्न थाल्यो हजुर बाबु।
हुन्छ कोही चाहिँ के हुन्छ, कोही
उसो।
पढ्नु पर्ने होला, पढ्नु पर्ने मान्छे किन बोल्नु?
मेरो नाम आरम्भ तिवारी। आज फागुनको 6 गते अनि आज चाहिँ म मेरो पूर्वाङ्गको लागि यो रुख काट्न, रुखको हाँगा काट्न गएर कहाँ राख्ने? तल फाल्नुहुन्छ बा? ए भुइँमा राख्नुहुन्छ?
त्यो हाँगा त म
अनि यो राखेस् तल राख्ने कि त कसलाई दिने भने? भइराख्ने।
आइज बुढो खाना आउला।
कस्तो काटे
नबिगार मामा अर्को फेरि यो भाइले
कस्तो
जम्मै ताल्नु पऱ्यो, जम्मै ताल्नु गोटै गोटै त ताल्नु गोटै अर्को सामान त्यता
पात किन काटे?
पहिलो काम बनायो कि म त्यहाँ जानु पर्दैन।
यो चाहिँ समी।
सही पात किन काटे?
केटो कुरो के हुँदैछ?
व्रतबन्धको लागि विधिपूर्वक विभिन्न प्रकारको पातहरू काटिने।
त जम्प गरेर जान सक्छ जस्तो यहाँबाट।
उता होइन, ल यता कुनाको ठाउँमा होइन, ल यता, ल यता,
हजुर हिँड्नु जानुपर्ने हो।
ल यता उता होइन, यहाँ बाले ल्याउँछ नि, सक्दैन भने जानु सक्दैन, ठुलो त उठ्दैन।
कुन ठाउँ कुन कत्रो काट्ने भने
ल पात भयो हुन्छ त्यो त झुप्प झुप्प अलिकति आज कालो काट्नु पर्छ। नखाइ नजा अब त्यहाँ लसर पठाउँदा यसो हुँदैन अहिले सक्दैन अहिले उहाँ त हजुर आयो। ल त्यता नजा आइज, ल ल आइज आइज होइन तर आइज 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 सर्दैन।
घरलाई मऱ्यो भने त
अनि त्यो भइसक्यो नि त्यहाँ छोड्यो
झर्नु त पऱ्यो नि।
भने कुनै पनि सकिनस् तैँले।
एउटा सक्नै पर्छ, इज्जतै
त्यो इज्जतको कुरा हुन्छ त कान्छा। एक दुईवटा हरियो पात त केही न केही निकाल्छ यसले।
ओ लल्ला नि फेरि त्यहाँबाट त।
बात मात्रै खाएको। रोक रोक, भेट्यो भेट्यो एउटा।
भेट्छ। ल भाउ भाउ भाउ, यी खस्यो।
पर्दैन भने पर्दैन भने खैले ल्याउनु।
हैँसा फाल्नु पर्दैन फेरि, किन त्यहाँ छोडायो हैँसा?
ए तपाईँ नसिकाउनु भने मलाई।
ल नसिकाउनु भन्छ, अब माथि उ गऱ्यो, अब म नसिकाउनु। ल अब सिकाइस्। अब खसाल्ने त हैँसा। त्यो होइन, त्यो होइन, अर्कै पात हो, त्यो होइन नि। जम हान त्यहाँ ल। फेरि उयो।
खस्यो।
बच्चाहरूको बर्बर।
के के बोक्नुभयो?
स्वामी।
अँ।
पयु।
पिपल। अनि कानमै बोक्नुपर्ने कारण चाहिँ किन?
यो 9 ठाउँ नि 16 खाइदियो। 5वटा लिएर लौ सिङ्गे राखो।
नाति खोइ त?
अगाडि गइसक्यो।
किन?
रमाइलो लाग्यो नि।
हो।
कस्तो निठुरे भानी त हजुरबा नारायण मामालाई नभेटे अरे, कस्तो निठुरे भानी त्यहीँ बस्यो। काइलो भानी चाहिँ दिनै भेट्ने, माइलो भानी लुकी मात्रै।
बाउको बिहे गरिदिनु भयो, नातिको व्रतबन्ध गर्नु पर्यो आज भोलि।
बाउको बिहे, हजुर बाउको बिहे गरे, छोरा बिहे गरे, अहिले नातिको व्रतबन्ध। 3 पुस्ता त खायो है हजुर बाउले।
माइजू कति हुनुहुन्छ? माइजू पिसवा छैन।
आर्मले यहाँ बाँसको झाङमा आएर लिङ्गा काट्न खोज्दैछ। 5वटा हामीलाई चाहिन्छ। अब कसरी गर्ने भनेर ऊ चिन्तित छ र उत्साहित पनि छ। एउटा भेटिसकेको छ, त्यो कारणले गर्दाखेरि धुलै धुलो छ यो। हातमा चाहिँ हाने ल, त्यो काट्नलाई सिधा होइन भाइ, छड्के काट्नुपर्छ। हो, त्यसले यो सिकाउन ल्यायो, नत्र मैले काट्न नसक्ने होइन, होइन?
मैले
तैँले जान्नुपर्छ भनेर तैँले व्रतबन्ध गर्न लगाइस् त। त्यसलाई नि काट्न, जुन यो खोज्छ पहिला त्यसलाई पन्छाएर मात्रै गर्ने हो नि त। अन्त नहान्न, झुकेर पनि हान्न मिल्दैन भाउ। हो ल, अब सब सफा भयो नि, अब हान ल। मास्टरजी नै आउनु भएको छ कि होइन? हान हान, पहिला हान, ढाल।
हजुर।
हान न, एक ठाउँमा हान्न, कहाँ हाने त्यो? तैँले पढाए जस्तो हो नि कान्छा, तलदेखि माथि कहाँ? ल फेरि के हाने त्यो? तैँले जहाँ गर्छस् त्यो गर्ने हो नि त।
ओ यता आइज छोरो।
ल ल त्यहाँ हाने।
छोड छोड छोड, यता आइज त।
त्यही भएर तँलाई आलो काँचो भने कान्छा। छोड्दे अङ्कललाई, छोड्दे।
ल यता आइज, ओ यता आइज भने यता आइज।
5वटा यत्रो चाहिन्छ कि के हाने यो?
चाहिने नि, सानो सानो चाहिने हो।
कि यसलाई गर्न मिल्दैन?
5वटा निकाल्नु।
यो तान्नु पर्यो।
ल तान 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 ल।
आउँछ त्यसरी आउँछ त।
ल छोड छोड छोड।
ल्याऊ।
अब पहिला सिक, पहिला सिक आएर मलाई। यति सजिलो पनि छैन क्या तैँले काटे जस्तो। बल मात्र लाएर हुँदैन नि। हँ?
बल त लाइस। पहिला वरिपरि पन्छाउने हेर, त्यहाँ हेर, यो स्किल हो यो। अनि एउटा दुइटाले तान्न सकेपछि अनि बल्ल स्वारेर तान्न सक्यो। हो, त्यो पनि हुन्छ एउटा तान।
हो।
अलिक तान।
सानो सानो हुन्छ।
अलिक ठुलो भने ए ठिक। एउटा भएपछि एउटा त त्यही मेन भइहाल्छ नि, त्यो काटेर त
ऊ यहाँ नि छ नि त त्यस्तो त।
सक्दै सक्दैन होला। ए ल हो, दुईवटा।
यहाँ नि छ है।
गजब, यो अहिले काटेर झन् राम्रो भयो, लामो पनि छ। पको त्यहाँनिर न तान्ने होइन क्या आराम।
मेन त यहाँ नि काट्नु।
तान्ने नकाटिकन हुँदैन भने लुङ्गिन्छ मात्रै।
त्यो काट्ने क्या एउटा। भएन हो। आला होला। होइन होइन, सक्छ मैले। नकाट्ने नकाट्ने।
अब उसले खाने।
के गरे खोइ, मैले हेर्नै पाइनँ, छुट्यो अघि नै। खोइ गर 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 त बा, हेरौँ। बेहुली जस्तो देखिएको छ, भर्खरको बेहुली जस्तो देखिएको छ, भर्खरको बेहुली जस्तो देखिएको छ। बेहुला बेहुली होइन दिदी, बेहुलो जस्तो चाहिँ देखाएको छैन, तर बेहुली जस्तो चाहिँ देखिएको छ।
गरे के अरे आँट आयो होइन, आउँछ।
सिधी भोलि वर्ष।
अब त गयो।
उहिले जान्छ भनेको गइगयो।